सजिलो हुन्छ। ओके, ल भनेपछि ट्रान्सप्यारेन्ट मिडियममा तपाईँले अनपोलराइज लाइटलाई इन्सिडेन्ट गर्नुभयो, सर्टेन बी भन्ने पोजिसनमा लिएर आउनुभयो, इन्सिडेन्ट रे चाहिँ बी भन्ने पोजिसनमा आएपछि some part of light reflected भयो, some part of light refracted भयो। अब रिफ्र्याक्टेडमा के भयो हामीलाई मतलब भएन, तर रिफ्लेक्टेड लाइट चाहिँ, रिफ्लेक्टेड वेभ चाहिँ प्लेन पोलराइज लाइट आयो, प्लेन पोलराइज लाइटहरू फर्मेसन भयो भने पिपी भनेको पोलराइज लाइट अथवा प्लेन पोलराइज लाइट भनौँ न, अनपोलराइज प्लेन पोलराइज हो। प्लेन पोलराइज लाइट चाहिँ रिफ्लेक्टेड रेमा आयो, अथवा तपाईँले इन्सिडेन्ट एङ्गल बढाउँदै जानुभयो, त्यो रिफ्लेक्टेड लाइट चाहिँ प्लेन पोलराइज हुँदै गयो, एउटा कन्डिसनमा चाहिँ कम्प्लिटली रिफ्लेक्टेड रे चाहिँ कम्प्लिटली प्लेन पोलराइज भयो भने त्यो कन्डिसनमा बनेको इन्सिडेन्ट एङ्गललाई चाहिँ पोलराइजिङ एङ्गल भन्ने हो। इन्सिडेन्ट एङ्गल र रिफ्लेक्टेड एङ्गल बराबर हुन्छ, इन्सिडेन्ट एङ्गल पी भएको हुनाले रिफ्लेक्टेड एङ्गल पनि पी हुन्छ, तर रिफ्र्याक्टेड एङ्गल चाहिँ हाम्रो कति छ, आर छ। अब हेर्नुहोस् है, अब यसले भनेको कुरा यो चाहिँ यहाँ मैले यहीँको उ गरे पनि तपाईँहरूले चाहिँ यहाँ लेख्नु होला। यसलाई कसरी लेख्नुहोस् भने it states that, that भनेर कमा लेख्नुहोस् अनि डबल इन्भर्टेड कमा ओपन गर्नुहोस्। The tangent of polarizing angle is equal to the refractive index of the transparent material on which light is incident. हो, यहाँसम्म लेख्नुहोस् त, अनि त्यसलाई डबल इन्भर्टेड कमाले क्लोज गर्नुहोस्। यो लेख्नुहोस् है, it state that comma double inverted comma open, the tangent of polarizing angle is equal to the refractive index of the transparent material on which light is incident. Simply भन्दा the tangent of polarizing angle is equal to the refractive index of the transparent medium भन्नुभयो नि हुन्छ। Tan theta p is equal to mu हो। यो कुरा चाहिँ तपाईले सम्झिनु पर्यो। यसलाई चाहिँ हामी ब्रुस्टर्स ल भन्छ। ब्रुस्टर्स ल एकदमै इम्पोर्टेन्ट छ है, it is very important, that might ask you, सोध्न सक्छ। अब त्यसो हो भने माथि त्यो सेकेन्ड सेन्टेन्समा दिएको कन्डिसन हेरौँ है त। If theta p be the polarizing angle for the transparent medium having the refractive index mu, then according to Brewster's law भनेर भनेको छ। त्यहाँ तपाईँले त्यो नभनेको
सर, त्यो मटेरियलको ठाउँमा नि मिडियम लेख्दा नि हुन्छ होला नि, होइन?
हुन्छ, हुन्छ, मजाले हुन्छ। The tangent of polarizing angle is equal to the refractive index of the material. यो तपाईँले on which light is incident भनेर नलेखे नि हुन्छ है, ट्रान्सप्यारेन्ट मटेरियल भन्नेमै लाइट फल हो नि त, त्यो नलेखे नि फरक पर्दैन, नभए हटाइदिनुहोस् यो।
Tan theta P बराबर
Tan theta p is equal to mu, mu भने रिफ्र्याक्टिभ इन्डेक्स, थिटा पी भनेको पोलराइजिङ एङ्गल।
डाइरेक्ट त्यो डेफिनेसनले त्यसको ल लेख्ने बित्तिकै त्यो लेख्न के फरक पर्दैन।
त्यो मात्र लेखे नि हुन्छ। टेन अनि यो पहिला त त्यो स्टेटमेन्ट लेख्नुहोस् अनि that is भनेर यो लेखिदिनुहोस्, अनि यसलाई इक्वेसन 1 मानिदिनुहोस्, यहाँ वेयर भनेर लेखिदिनुहोस् न, यसरी लेखे नि हुन्छ। थिटा पी भनेको पोलराइजिङ एङ्गल अनि म्यु भनेको रिफ्र्याक्टिभ इन्डेक्स। त्यो ल्याङ्ग्वेज नलेखे नि हुन्छ सेकेन्ड सेन्टेन्स, रिफ्र्याक्टिभ इन्डेक्स। ल भयो। अब त्यसपछि यसको प्रुफ, यसलाई कसरी प्रुफ गर्ने, प्रुफ गरेको कन्डिसन हेरौँ यहाँ हैन। तपाईँलाई यहाँ म बुझाइदिँदै गर्दै गर्छु, अब अर्कोले खासै बुझाउनु हजुर
त्यो फिगर बनाउनु
फिगर नै बनाउनु पर्छ, फिगर नै बनाउनु पर्छ, त्यो पछि बनाउनु भए पनि हुन्छ। म यहाँ पहिला बुझाइदिन्छु। सर योभन्दा अर्कै गरिदिनु भन्नुभयो भने गरिदिउँला। केही म्याथमेटिकल कुराहरू चाहिँ म हजुर
फिगर त्यही बनाउने कि हजुरले अर्को बनाइदिनुहुन्छ भनेर सोधेको।
फिगर यही बनाउने हो, यही फिगर बनाउनुहोस्, यही फिगर बनाउनुहोस् ल, यही फिगर बनाउनुहोस्। अनि यहाँ पोलराइजेसन हुँदाखेरि यो एङ्गल 90 डिग्री अघि नै बनाएको फिगर त हो नि यो, यही फिगर बनाउनुहोस् नि त। अनि म सर्टकटमा गरिदिन्छु, यो फिगरसम्म चाहिँ गर्नुहोस् नि त, अनि सर्टकटमा म अर्को ल्याङ्ग्वेज लेखेर गरिदिन्छु। यो यतापट्टि लेख्ने हो भने एकदमै कम लेख्नुहोस् है, रिफ्र्याक्टेड रे, ट्रान्सपेरेन्ट अब्जेक्ट भनेर नलेख्नुहोस्, फिगर 4 हुन्छ। तपाईँलाई बुझ्नको लागि चाहिँ लेख्नुहोस् होइन, एक्जाममा चाहिँ लेख्नु पर्दैन। तपाईँलाई बुझ्न मन लाग्छ भने लेख्नुहोस्, त्यो मैले लेखेको रेड लेटरहरू छ नि, त्यो तपाईँलाई बुझ्न मात्र लेखिदिएको हो मैले, त्यो तपाईँले कम्पलसरी लेख्नुपर्छ भन्ने छैन। 12 कक्षाको एक्जाम नि सरेछ,
सर निजामती कर्मचारीलाई दिने भनेको थियो, त्यो पनि।
भोलिबाट आनन्दले सुत्न पाइने हो भन्ने दिने भएन।
सर, त्यो उसलाई दिने भनेको थियो नि त एकजना केटा
निजामतीलाई दिने भने त कहाँ त्यस्तो सम्भव हुन्छ हो? स्कुलको प्रिन्सिपल, स्कुलको हेडमास्टर छ, चाबी हुन्छ, इन्टरनेट हुन्छ, दुनियाँ हुन्छ, क्वेसन स्कुलको हेडमास्टरले पाउँछ, अनि निजामती कर्मचारीले कसरी एक्जाम कन्डक्ट गर्छ? स्कुलमा चिनेकै हुँदैन, केही हुँदैन।
अन्त
सर, त्यो ठिटा एप त्यो बनेको छ नि, ठिटा 1 र ठिटा 2 लेखा हो?
थिटा 1 र थिटा 2 होइन, थिटा पी थिटा पी नै हो दुइटै,
ए, अनि त्यो तल दिएको आर लेखा कि के हो?
तल चाहिँ आर लेखा हो। कि अर्को ठाउँ बनाइदिउँ त फिगर?
होइन सर, पर्दैन।
पर्दैन, नत्र भने मलाई अल्छी लागेको चाहिँ होइन है, मलाई अल्छी चाहिँ लाग्दैन,
सर, थाहा भइसक्यो हामीलाई।
मलाई पढाउन र पढ्न चाहिँ अल्छी लाग्दैन कि, जाँडो लाग्छ, मजा लाग्छ कि।
सर, हामी निदाउँदा नि हजुरको त्यो पठाउनु भएको म्यासेज आउँछ।
होइन, पढाउन र पढ्न चाहिँ अब अल्छी लागे बरु म पढाउँदिनँ होइन, जाँगर लागिन्जेल पढाउँ, अनि अल्छी लागेपछि बरु छोडिदिउँला। अनि पढ्ने सजिलो गरी हो क्या, धेरै त्यस्तो बुझ्दै नबुझ्ने गरी धेरै रट्टान मारेर नि पढ्नु हुँदैन, त्यो टिचिङले बर्डन दिन्छ क्या, त्यो लर्निङले बर्डन दिन्छ क्या। आनन्दले पढ्ने हो क्या, पढ्दा पढाउँदा होइन। अनि टिचरले आनन्दले पढायो भने स्टुडेन्टले पनि आनन्दले पढ्छ कि, टिचरले जबरजस्ती गर्न लाग्यो भने स्टुडेन्टले पनि जबरजस्ती गर्नुपर्ने हुन्छ पढ्दा, अनि केही पनि बुझ्दैन, अनि कण्ठ गर्ने कण्ठ गर्ने हुन्छ।
सर, हजुरले प्लस टूमा पनि पढाउनुहुन्छ हो?
प्लस टू नि पढाउँछु, ब्याचलर नि पढाउँछु, म त के के पढाउँछु, के के ए लेभल पनि पढाउँछु।
सर, उता सानो ठिमीमै?
सानो टिममा अहिले मेरो प्लस टू खासै फर्मल क्लास छैन। म यस्तो के, म यो प्लस टूको क्लास कलेज भइहाल्यो दिउँसो, अनि प्लस टूको क्लासमा पैसा पहिला पहिला चाहिँ पढाउँथेँ, पैसा पिरियडको त्यही 10-12 हजार भन्दा दिँदैन क्या, अनि मलाई त्यतिमा पढाउनै मन लाग्दैन, अनि म पढाउँदै पढाउँदिनँ।
हजुर।
अनि यो एक्स्ट्रा क्लासहरू अरू अरू क्लासहरू लिन्छु। मैले एक पिरियड पढाएको 20,000 25,000 लिन्छु, अनि त्यो कलेजले 10,000 8,000 भन्दा दिँदैन, अनि मैले पढाउने गरेकै छैन, आजकल छोडिदिइसकेँ।
सर, हजुरले ए लेभल चाहिँ कहाँ पढाउनुहुन्छ?
ए लेभलको क्लासेसहरू भन्दा नि म त्यो ट्युसनहरू मात्र लिन्छु, अलि हाई पेइङ ट्युसन मात्र लिन्छु। अब पढाउन त कलेज छँदैछ, किन चाहियो मलाई आइडेन्टिटी, चाहिँदैन, कलेजले दिइहाल्छ मलाई आइडेन्टिटी भनेर म चाहिँ बाहिर चाहिँ अलि हाई पेइङवाला क्लास मात्र लिन्छु, नत्र लिन्न। तपाईँहरू आफ्नै स्टुडेन्ट भनेर मात्रै हो, नत्र मैले खासै क्लास लिने गरेकै छैन। यस्तो क्लास अलि धेरै पैसा आउने ठाउँमा, यस्तो उसमा अलि उ ठाउँमा मात्र लिने गरेको छ। पहिला पहिला चाहिँ कलेजमा धेरै ठाउँमा पढाउँथेँ, आजकल छैन। अब त्यो पैसा धेरै दिँदैनन्, 10-12 हजार दिन्छन् एक पिरियडको भनेर। अनि यहाँ कलेज छ एउटा, त्यही सानो टिम भयो। अनि एक ठाउँमा एक ठाउँको कलेज चाहिँ छ, त्यो चाहिँ अलि धेरै पैसा दिने भएर पहिल्यैदेखि पढाएको भएर छोडेको छैन।
सानो ठिमीमा त प्लस टू छैन नि, होइन?
प्लस टू छैन त्यहाँ त, ब्याचलर मात्र।
ब्याचलर मात्रै हो नि त्यहाँ। कलेजको कुरा गर्नुभयो अनि त्यही भएर सोधेँ।
हजुर, यो मास्टरी पेसा भन्छन् होइन, कमाइ हुँदैन भन्छन्। अनि त्यही भएर अब मलाई चाहिँ त्यो मास्टरी भनेर एकदम त्यो हेपिएको पेसो बन्न चाहिँ मन छैन कि।
सर त्यही हेप्यो भनेर त हो नि यहाँ आन्दोलन भइरहेको नि।
हेपे नि, लास्टै हेपे नि, हेर्नु त कसरी हेपेको, यत्रो दिन आन्दोलन गर्दा त्यस्तो गर्ने हो
अन्त अलि बरु सहमतिमा आउने कुरा त कहाँ कहाँ हो, त्यही पनि अब टिचर जति कर्मचारी खटाएर एक्जाम गर्ने भने हाम्रो सर बेचारा।
होइन। रिक्वेस्ट गर्नु पर्यो, हेपेको हेपेको टिचर भनेर जसले नि हेप्छ क्या। अनि मलाई त लास्टै रिस उठ्छ कि, हामीलाई हेपेर टिचर बन्न मन छैन क्या। कमजोर भएर हामी टिचर भएको होइन नि त, होला नि कोही होला नि होइन, चाप्लुसी गरेर जाइ।
सर एकजनाले पोहोरकै आन्दोलनमा भनेको थियो नि, अनि मन्त्री कसले बनायो भनेर त आखिर नारामा एकदम सही भनेर रहेछ नि होइन?
हो त। ल ठिक छ, अब यो पिक्चर बनाइसक्नुभयो।
बनाइस
ल यो पिक्चर बनाइसक्नुभयो भने म यसलाई के गर्छु भने हामीले के के कुरा चाहिँ लेख्नुपर्छ त्यो कुरा तपाईँहरूलाई भन्छु म यहाँ। अनि म एउटा ब्ल्याङ्क पेज यतापट्टि यहाँ लेख्छु। तपाईँले पिक्चर बनाएको पिक्चर मैले पनि यहाँ सामान्य रूपमा बनाउँछु। तपाईँले पिक्चर बनाइसक्नुभयो, मैले चाहिँ सामान्य रूपमा एकदम सामान्यभन्दा सामान्य पिक्चर बनाउँछु। यहाँनिर मेरो यो सर्फेस भयो, यहाँ लाइट इन्सिडेन्ट भयो, अनि यहाँ इन्सिडेन्ट भएको लाइटमा बनेको एङ्गल थिटा पी भयो, मैले थिटा पी लेख्छु है। अनि रिफ्लेक्टेड एङ्गल छ, रिफ्लेक्टेड एङ्गल नि थिटा पी भयो। अनि यहाँ बनेको तपाईँको रिफ्र्याक्टेड एङ्गल है, यो यहाँ रिफ्र्याक्टेड एङ्गल यतापट्टि बनेको रिफ्र्याक्टेड एङ्गल मेरो आर बन्यो। यहाँ नाम चाहिँ म यता जे छ त्यही राखिदिन्छु है, तपाईँहरूलाई सजिलो हुन्छ। एबिसी, एबी माथि सी छ क्यारे, ए बी माथि सी तल ई, डी चाहिँ रहेछ कतै, त्यही जस्तो लागेको छ। मैले यहाँ जे छ त्यही नाम लेखिदिन खोजेको, तपाईँहरूलाई सजिलो हुन्छ भनेर। ल अब यो चाहिँ तपाईँको अनपोलराइज लाइट होइन, यतापट्टिको मैले धेरै फिगर बनाइनँ, तपाईँको उतापट्टि हुन्छ।
एबिसी
यो चाहिँ पोलराइज लाइट छ
अनपोलराइज लाइटलाई देखाउने बेलामा त्यसरी देखाउनु पर्ने।
हो। अनपोलराइज लाइट देखाउँदाखेरि दुईतिरको भाइब्रेसन हुनु पर्यो के, एउटा भाइब्रेसन भित्र गइरहेको छ, एउटा भाइब्रेसन तल माथि छ भनेको के। अनि तपाईँको यो यहाँनिर छ नि रिफ्र्याक्टेड रेमा, रिफ्र्याक्टेड रेमा नि अनपोलराइज लाइट नै हुन्छ के। अब फिगरमा यति लेख्नुहोस्, फिगर यहाँभन्दा फोहोर नबनाउनुहोस् है। अनि यहाँनिर अर्को 90 डिग्री नि अघि लेख्नु भनेको थियो, यो 90 डिग्री नि लेख्नु होला, यति हो फिगरमा, यहाँभन्दा बढी फिगरमा नलेख्नुहोस्। ल अब यसमा हामीले यसको डेरिभेसन हेरौँ है। हामीले डेरिभेसनमा के प्रुभ गर्न खोजेको थाहा छ? हो हजुर हजुर, दियाजीले के भने
फिगर अफ के को भनेर लेखिदिने तलपट्टि मैले गर्छु।
फिगर मात्र भनेर लेखिदिनुहोस्, फिगर 1 भनेर लेखिदिनुहोस्, अथवा यहाँ पोलराइजेसन मात्र भनेर लेखिदिए नि हुन्छ। पोलराइजेसन एउटा केही नाम लेखिदिने भयो, फिगर 1 लेखिदिने भयो, यो क्याप्सन लेखेको मात्र हो। ल अब यसमा हामीले लेखेको यतापट्टिको एङ्गल भन्दा पनि तरिका भन्दा नि म सर्टकटमा तपाईँलाई तरिका सिकाउँछु, अनि तपाईँहरूले यो ल्याङ्ग्वेज कण्ठ गर्नु पर्दैन, फिगर चाहिँ याद राख्नुहोस्। फिगरमा के के कुरा छ त्यो कुरालाई ल्याङ्ग्वेजमा लेख्छु। अब म के गर्छु भने एबी भनेको इन्सिडेन्ट लाइट हो, यो चाहिँ अनपोलराइज लाइट हो, जुन चाहिँ थिटा पी भन्ने पोलराइजिङ एङ्गलले सर्फेसमा आएको छ र त्यो सर्फेसमा आइसकेपछि केही भाग अफ लाइट चाहिँ रिफ्लेक्टेड भयो, केही भाग र बिसीबाट गयो, केही भागको लाइट चाहिँ के भयो रिफ्र्याक्टेड भएर ईबाट गयो अथवा बिईबाट गयो भन्ने कुरा लेख्यौँ। अनि त्यसमा यो पोलराइजिङ एङ्गल हुँदाखेरि रिफ्लेक्टेड लाइट चाहिँ सबै प्लेन पोलराइज भयो, अनि यो रिफ्र्याक्टेड लाइट चाहिँ पार्सियली पोलराइज भयो। यो तलको लाइट चाहिँ पार्सियली पोलराइज हुन्छ, नभए यहाँ लेखिदिनु भयो नि हुन्छ पार्सियली पोलराइज, यो चाहिँ प्लेन पोलराइज। अहिले चाहिँ लेख्नुहोस्, एक्जाममा चाहिँ लेख्नु पर्दैन है, भाषामा उता लेखी चाहिँ लेख्नु पर्दैन। प्लेन पोलराइज, यो चाहिँ अनपोलराइज पोलराइज हो। यो कुरा म सबै ल्याङ्ग्वेजमा लेख्छु। अनि आर भनेको के हो, थिटा पी भनेको के हो त्यो पनि भनिदिन्छु है। अब लेखौँ, let AB Be the unpolarized incident light that makes an angle of incidence लेख्नुहोस् है, angle of incident theta P with normal। ल, अघि जे जे भनेको छ सजिलो भाषामा लेख्नु होला है, कम्प्लेक्स ल्याङ्ग्वेज नलेख्नुहोस्। म कलर चेन्ज गर्छु ल, फिगरको र यसको कलर एउटै भएर फेरि त्यहाँ दुधे जस्तो भयो। अनि मैले के गर्छु भने केही पार्ट अफ लाइट चाहिँ रिफ्लेक्टेड भयो, केही पार्ट अफ लाइट चाहिँ रिफ्र्याक्टेड भयो भनिदिन्छु। Then when the light fall on transparent medium having refractive index mu refractive index भएको ठाउँमा लाइट खस्यो भने अथवा त्यहाँ फल हुँदाखेरि केही चाहिँ लाइट चाहिँ part of light reflected and part of light is refracted भनौँ। Some part of light get reflected and some refracted. अनि अर्को पनि भन्नु, रिफ्र्याक्टेड लाइट चाहिँ पार्सियली पोलराइज छ, रिफ्लेक्टेड लाइट चाहिँ प्लेन पोलराइज छ, त्यो पनि भन्यो। The reflected light is plane polarized, P-O-L-A, polarized and refracted is partially polarized, partially polarized. ल, यो पनि भन्यो, पार्सियली पोलराइज हुन्छ, त्यो पनि भन्यो। अब हामीले यसको जियोमेट्री हेरौँ है त। From the geometry of figure भनौँ न, from the geometry of the figure, अघि नै हामीले ब्रिस्टुलाले के भन्छ भनेको छ भने यदि पोलराइज लाइट, रिफ्लेक्टेड लाइट चाहिँ पोलराइज लाइट हो भने, प्लेन पोलराइज हो भने रिफ्लेक्टेड रे र रिफ्र्याक्टेड रे बिचको एंगल 90 डिग्री हुन्छ भनेको छ। यो जियोमेट्री एकदम राम्रोसँग हेर्नुहोस् है, म भन्छु। माथिबाट मैले तपाईँहरूलाई बुझाउनको लागि त्यो फिगरमा बनाउनु पर्दैन है, माथिबाट बुझाउनको लागि रातो लाइन ताने मैले है, यसरी यो रातो लाइन ताने, नर्मलसँगै रातो लाइन तान्यो भने यो त स्ट्रेट लाइन हो नि होइन, यो तपाईँले बनाउनु पर्दैन है, फिगर नकेर्नुहोस्। त्यो लाइन स्ट्रेट लाइनमा यतापट्टि दायाँ भागमा हेर्नु त एउटा 90 डिग्री, एउटा थिटा पी पोलराइजिङ एंगल, एउटा 90 डिग्री, अर्को आर छ, तिनटा छ हो, भनेको तिनटा जोड्दा 180 डिग्री भन्न पाइन्छ हो। ल त्यही लेखौँ है त, theta P plus 90 degree plus R is equal to 180 degree. ल theta P plus R is equal to 90लाई उता लाँदा माइनस 90 हुन्छ भनेपछि 90 डिग्री भयो होइन। यो थिटा चाहिँ पी चाहिँ सानो लेख्नुहोस् ल, यो ठुलो भइहाल्दो रहेछ मैले लेख्दाखेरि। Theta P plus R is equal to यो चाहिँ जस्ता तस्तै लेख्दिनँ, एउटा स्टेप लेखेँ। आर भनेको तपाईँको 90 माइनस थिटा पी भनेर लेख्नुहोस्। यसलाई इक्वेसन कुनै मानेको छ हामीले माथि इक्वेसन छैन।
इक्वेसन 1 लेख्नुहोस् ल। बट हामीलाई स्नेल्स लले के भनेको छ थाहा छ? By using Snell's law, Snell's लले के भनेको थियो भने mu is equal to sine I upon sine R हो। साइन I भनेको कति? थिटा पी हो कि होइन? यसलाई ब्राकेट नै किन युज गर्नु, दुःख गर्नु है, यो ब्राकेट हटाइदिउँ मैले, सिधै ब्राकेट नलेखी लेख्छु ल। साइन I भनेको साइन थिटा पी, अनि साइन are भनेको साइन are भनेको कति छ हेर्नुहोस् त माथि, 90 माइनस थिटा पी होइन, 90 माइनस थिटा पी। तपाईँले एउटा कुरा पढ्नु भएको छ कि छैन? पढ्नु त पढे होला, मैले अलि रिमाइन्ड मात्र गराएँ है त। साइन 90 माइनस थिटा भनेको कस थिटा हुन्छ हो। तल मैले ब्लूले लेखिदिएँ है त। Sine theta P by cos theta P, sine by cos भने टेन होइन, tan theta P, therefore tan theta P is equal to mu आएन त? प्रुफ। अथवा त्यसलाई प्रुफ गर भन्यो भने प्रुफ भनेर लेख्नुहोस्, डिराइभ गर भन्यो भने the formula for the Bristeau law is derive भनेर भनिदिनुहोस्। त खासै त्यही पनि केही नलेखे पनि हुन्छ, प्रुफ भनेर भने पनि भयो। के गरिएला अब यो क्वेसन सोध्यो भने सकिएला गर्न?